श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। नमस्कार आदरणीय जिज्ञासु, मुमुक्षु, श्रद्धालु भक्त महानुभाव, यहाँलाई हामी स्वागत गर्छौँ। सहज भक्तियोग विशेष प्रवचनमाला हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई पुनः हार्दिक स्वागत छ। हामी आज विशेष हामी हिन्दूहरूको, सनातनीहरूको मात्र नभइकन संसारका समस्त व्यक्तिहरूको, समस्त तत्त्व जिज्ञासुहरूको, सत्यलाई जान्न चाहने, अनुभव गर्न चाहने, अनुभूत गर्न चाहने व्यक्तिहरूको लागि, सबैको कल्याणको लागि वास्तवमा एउटै सटिक शास्त्र कुन छ, एउटै छोटो मिठो वैज्ञानिक तार्किक प्रामाणिक आधिकारिक ग्रन्थ कुन छ त भन्ने विषयमा आज छोटो चर्चा गरौँ, जुन हजुर हामी सबैको लागि खोजीको विषय हो, जिज्ञासाको विषय हो। वास्तवमा संसारमा धेरै ग्रन्थहरू छन्, शास्त्रहरू छन्, तर पनि तीमध्ये पनि श्रेष्ठ कुन हो, सार कुन हो, आधिकारिक कुन हो भन्ने विषयमा जान्न जरुरी छ। सबै पढेर भ्याइँदैन। विभिन्न भाषामा लेखिएका छन्, विभिन्न शब्दावलीहरू छन्, कठिन शब्दहरू छन्, त्यसलाई हामीले जान्न पनि सक्दैनौँ, किनकि हामी विज्ञ होइनौँ, सर्वज्ञ होइनौँ, सर्वसमर्थ भगवान नै हामी होइनौँ। हामी त अल्पज्ञ, अल्प सामर्थ्यवान सामान्य मनुष्य न हौँ। हामीले के जानेका छौँ? जान्ने प्रयास गर्दैछौँ जति हामीलाई आवश्यक छ। हामीले सबै कुरा जानेका छैनौँ। त्यो आधिकारिक ग्रन्थ कुन हो, आधिकारिक शास्त्र कुन हो, जुन जानेपछि, पढेपछि, त्यसले भनेअनुसार ध्यान भक्ति गरेपछि अरू केही जान्न बाँकी नरहोस्, सम्पूर्ण संशयहरूको निवारण होस्, त्यो ग्रन्थ कुन हो त? त्यो हामीले जान्न अत्यन्त जरुरी छ। त्यो जानिएन भने यो जीवन बेकार छ, जीवनको सार छैन। केवल खायो लायो, सन्तान जन्मायो, अलिअलि भोग गर्यो, रोगले सड्यो बढ्यो अनि मर्यो, यति हो त जीवन? किमार्थ होइन। पशुवत जीवन हाम्रो जीवन होइन। उच्च चेतना, विवेक, प्रज्ञाले भरिएको जीवन छ हाम्रो। यो जीवनमा पाउनुपर्ने कुरा हामीले पाउनै पर्छ, अन्यथा यो जीवन बेकार छ। जतिसुकै धन सम्पत्ति, पद प्रतिष्ठा, मान विद्वता भए पनि सत्य परमात्मालाई जानिएन भने, जीवन र जगतको रहस्यलाई बुझिएन भने यो जीवन सारा बेकार छ। हामीले अनुमान गरिसकेका छौँ, त्यो सार शास्त्र, सम्पूर्ण वेदहरू, उपनिषदहरू, पुराणहरू, ब्रह्मसूत्र आदि सम्पूर्ण ग्रन्थहरूको एउटै सार वेदान्त ग्रन्थ, वेदको पनि अन्तिम निचोड निष्कर्ष भएको वेदान्त ग्रन्थ भनेकै श्रीमद् भगवद् गीता हो। जम्मा 700 श्लोकमा यो निर्दिष्ट छ। सम्पूर्ण जीवन र जगतको रहस्य यसमा उल्लेख छ। श्रीमद् भगवद् गीता किन श्रेष्ठ हो भन्नुपर्दा, वेद भनेको विभिन्न कालखण्डमा ऋषिमुनिहरूले आफ्नो तपस्याको बलले मन्त्रहरू देखे, ऋषयो मन्त्रद्रष्टा र ऋषिहरूले मन्त्र देखेर त्यसलाई उनीहरूले श्रुतिबद्ध गरे, स्मरणमा राखे र त्यही आफ्नो शिष्य परम्परामा, श्रुति परम्परामा भन्दै गए, कण्ठस्थ गर्दै गए, त्यही अनुसारको लोक व्यवहार बन्दै गयो। कर्मकाण्ड, ज्ञानकाण्ड, भक्तिकाण्डका प्रसङ्गहरू, जीवन र जगतलाई व्याख्या गर्ने सूत्रहरू, जीवन र जगतका निर्देशिकाहरू वेदबाटै बने। पहिलो ग्रन्थ वेद हो, जो श्रुति परम्पराबाट लिपि परम्परामा आयो, वेदव्यासको पालाबाट, द्वापर युगबाट। वेद 1 लाख श्लोकको छ। फेरि 4 उपवेदहरू छन्, 18 पुराण छन्, 18 उपपुराणहरू छन्, स्मृति ग्रन्थहरू छन्, संहिताहरू छन्, इतिहासहरू छन्, विभिन्न संहिताहरू छन् र विभिन्न किसिमका अन्य ग्रन्थहरू पनि छन्। विभिन्न कालखण्डमा विभिन्न ऋषि मनीषी विद्वानहरूले लेखेका छन्।
वेदशास्त्रकै आधारमा विभिन्न ग्रन्थहरू व्याख्या गरेका छन्, लोक व्यवहारलाई सहजीकरण गर्न, धर्म अर्थ काम मोक्षलाई निरूपण गर्न। तर सबैको सार कुन हो त? सबै शास्त्र पढ्न त हामीले भ्याउँदैनौँ, सम्भव पनि छैन, व्यवहारिक पनि छैन, वैज्ञानिक पनि छैन, सबै पढ्न जरुरी पनि छैन। तर अहिलेको कलिकालमा, अहिलेको वर्तमान समयमा हामी विभिन्न व्यवसायमा आबद्ध छौँ। हामी सबैले संस्कृत जानेका पनि छैनौँ, हामीले वेद पनि पढ्न सक्दैनौँ। वेद झन् क्लिष्ट संस्कृतमा छ। वेद पढ्नलाई व्याकरण जान्नु पर्यो, त्यसको अर्थ बुझ्नको लागि न्याय जान्नु पर्यो, त्यसका षडङ्ग छन्, निरुक्त, छन्द, कल्प, ज्योतिष, सबै कुराहरू जान्न पर्यो। षडङ्गपूर्वक वेद जान्नको लागि गाह्रो छ, समय छैन हामीसँग जिज्ञासा धेरै छ, समय कम छ। यस्तो बेलामा हामीलाई एउटै ग्रन्थ कुन हो त हामीले जुन नजानी हुँदैन, अत्यन्तै वैज्ञानिक ग्रन्थ, कुनै कपोल कल्पित कल्पना कहानी कथा होइन, यथार्थ वैज्ञानिक अहिले हामीले अनुभव गर्न सक्ने सैद्धान्तिक सूत्रहरू भएको ग्रन्थ कुन हो त? वेदको पनि सार, पुराणहरूको सार, निचोड कुन हो त भन्दा हामीले थाहा पाइसकेका छौँ, सुनिसकेका छौँ, जानिसकेका छौँ। मात्र राम्रोसँग पढेर, बुझेर, ध्यान गरेर त्यो अनुसार जीवनलाई ढाल्न बाँकी छ, जीवनमा त्यसको अनुवाद र रूपान्तरण गर्न बाँकी छ। त्यही ग्रन्थ हो श्रीमद् भगवद् गीता। यो वेदभन्दा पनि श्रेष्ठ सान्दर्भिक र वैज्ञानिक किन छ भन्नुपर्दा वेद ऋषिहरूले मन्त्र देखेर लेखे, तर श्रीमद् भगवद् गीता चाहिँ साक्षात् भगवानकै मुखारविन्दबाट आयो। भगवानकै मुखारविन्दबाट प्रत्यक्ष निर्देशित भएको हुनाले श्रीमद् भगवद् गीता सबैभन्दा श्रेष्ठ ग्रन्थ हो। यसमा कुनै दुई मत छैन, यसमा कुनै पनि विद्वानले औँला उठाउनै सक्दैन। यो अकाट्य ध्रुव सत्य हो श्रीमद् भगवद् गीता। परब्रह्म परमात्मा जो परमेश्वर जगदीश्वर सम्पूर्ण कारणहरूको पनि कारण परब्रह्म परमात्मा श्रीकृष्णले साक्षात् आफ्नै मुखारविन्दबाट बताउनु भएको हुनाले यो श्रीमद् भगवद् गीता विरोधाभास पनि छैन, यसमा दुई अर्थ लाग्ने शब्दहरू पनि छैनन्, द्वैत अर्थ पनि लाग्दैन। क्रमैसँग 18 अध्यायमा यो बताइएको छ। अर्जुनको विषाद हुन्छ पहिलो अध्यायमा, दोस्रो अध्यायमा सांख्य योगको बारेमा, ज्ञान योगको बारेमा जुन 25 तत्त्वहरू छन् सांख्य योगमा, र आत्मतत्त्व छ जुन अन्तिम, जो सबैको प्रकाशक हो, त्यसको बारेमा। तेस्रो अध्यायमा कर्मयोगको बारेमा, कर्म कसरी गर्ने, कर्म किन महत्त्वपूर्ण छ, अनिवार्य छ, अपरिहार्य छ भन्ने विषयमा। अनि ज्ञान कर्म सन्यास योगको बारेमा चौथो अध्यायमा भगवानको दिव्य अवतारको सम्बन्धमा, पाँचौँ अध्यायमा कर्म सन्यास योगको बारेमा, कर्म र सन्यास योगलाई सँगसँगै कसरी लाने भन्ने विषयमा, आत्मसंयम योग र ध्यान योगको बारेमा छैठौँ अध्यायमा ध्यान कसरी गर्ने, ध्यानको वैज्ञानिक विधि के हो भन्ने विषयमा, सातौँ अध्यायमा ज्ञान विज्ञान योग, यो ज्ञान चाहिँ कसरी वैज्ञानिक छ, विज्ञानसँग कसरी ज्ञानलाई जोड्न सकिन्छ भन्ने विषयमा सातौँ अध्यायमा छ। आठौँ अध्यायमा अक्षर ब्रह्म योगको बारेमा छ। नौँ अध्यायमा राजविद्या राजगुह्य योगको बारेमा छ, अत्यन्त गुह्य ज्ञान के हो त भन्ने विषयमा छ। दशौँ अध्यायमा विभूति योग, भगवान कसरी सर्वव्यापक हुनुहुन्छ, कुन कुन स्वरूपमा भगवान हुनुहुन्छ भन्ने विषयमा वैज्ञानिक रूपले व्याख्या गरिएको छ। 11औँ अध्यायमा भगवानको साक्षात् दर्शन कसरी हुन्छ, कस्तो स्वरूप छ भगवानको भन्ने विषयमा छ। 12औँ अध्यायमा सबैभन्दा रहस्यमय र प्राप्य विषय भक्तियोग, भक्तियोग के हो भन्ने विषयमा, कसरी भक्तियोगको प्राप्ति हुन्छ भन्ने विषयमा छ। 13औँ अध्यायमा क्षेत्र क्षेत्रज्ञ विभाग योग, 14औँमा गुणत्रय विभाग योग, सत्व रज तम गुणको बारेमा वैज्ञानिक व्याख्या छ। 15औँ अध्यायमा पुरुषोत्तम योग, अक्षर अक्षर अक्षरातीतको स्पष्ट वर्णन छ। 16औँ अध्यायमा दैवासुर सम्पत्ति विभाग योग छ, जुन आसुरी गुण र अब दैवी गुण के के हुन् भन्ने विषयमा स्पष्ट, कस्तो आचरण हुनुपर्छ, कस्ता गुणहरूले कसरी कर्म गर्छन्, हामी कस्तो गुण धारण गर्नुपर्छ भन्ने विषयमा छ। 17औँ अध्यायमा श्रद्धाको विषयमा छ, सात्विक, राजसिक र तामसिक श्रद्धाको बारेमा उल्लेख छ। र 18औँ अध्यायमा गीताको पनि निष्कर्ष रहेको छ, मोक्ष सन्यास योग, जसमा कसरी कर्म गर्दा गर्दै भगवत प्राप्ति हुन्छ, कसरी ज्ञान भक्ति र कर्मलाई एकैसाथ जोड्न सकिन्छ, त्यो शरणागति के हो, समर्पण के हो, भक्तिको मर्म के हो, गीताको सार के हो र जीवन र जगतको रहस्य र अन्तिम प्राप्य तत्त्व के हो, कसरी परम शान्ति र आनन्द हुन्छ भन्ने विषयमा 18औं अध्यायमा उल्लेख गरिएको छ। जुन प्रसङ्गहरूलाई हामी क्रमशः चर्चा गर्दै जाउँला। आज हामीले यहाँ चर्चा गर्न खोजेको विषय भनेको गीताको महत्त्व के हो भन्ने विषयमा हो। गीताको बारेमा पूर्वीय ऋषि मनीषीहरू, विद्वानहरू, गुरुहरूले मात्र होइन कि पश्चिमा वैज्ञानिकहरूले अल्बर्ट आइन्स्टाइनदेखि लिएर सोपेनहावरदेखि लिएर न्युटनदेखि लिएर हरेक वैज्ञानिकहरूले गीताको महत्त्वको बारेमा आफ्ना उद्घोष गरेका छन्। सोपेनहावरले त भन्छन्, जुन प्रख्यात दार्शनिक हुन् पश्चिमका, कतिपय ग्रन्थहरू पढ्न लायक हुन्छन्, कतिपय ग्रन्थहरू बुझ्न लायक हुन्छन्, तर कतिपय ग्रन्थहरू सुन्न मात्रै लायक हुन्छन्। तर श्रीमद् भगवद् गीता त यस्तो ग्रन्थ रहेछ, पढेर बुझेर जीवनमा अमलमा ल्याएर नाच्न लायक छ, गाउँदै नाच्न लायक छ। उनले त जुन दिन गीता पढे, शिरमा गीता राखेर उनी गल्ली गल्लीमा नाच्दै हिँडे। त्यस्तो प्रसङ्ग छ गीताको बारेमा। आइन्स्टाइन भन्छन्, जुन आधुनिक विज्ञानका प्रणेता हुन्, आइन्स्टाइन भन्छन्, श्रीमद् भगवद् गीता ज्ञानको अगाडि संसारका सारा ज्ञानहरू, सबै संसारमा उपलब्ध दार्शनिक सैद्धान्तिक ज्ञानहरूलाई अगाडि राख्दा, गीताको अगाडि राख्दा सबै फिका हुन्छन्। श्रीमद् भगवद् गीताको ज्ञान नै आधिकारिक हो, यो नै महान र श्रेष्ठतम ज्ञान हो। त्यही भएर श्रीमद् भगवद् गीता संसारकै आधिकारिक ज्ञान भएको हुनाले, प्रामाणिक यथार्थ ज्ञान भएको हुनाले अरू सैद्धान्तिक ज्ञानहरू गीता ज्ञानको अगाडि फिका छन् भनेर आइन्स्टाइनले भनेका छन्। महात्मा गान्धी भन्नुहुन्छ, जब जब मलाई विषादले घेर्छ, म चिन्ताग्रस्त हुन्छु, दुविधाग्रस्त हुन्छु, किम कर्तव्य विमूढ हुन्छु, के गरौँ के नगरौँ हुन्छ, त्यो बेलामा मैले ठ्याक्क गीताकै सहारा लिन्छु। त्यो भएपछि मेरो सम्पूर्ण समस्याको समाधान हुन्छ। गीताको निर्देशनबाट, गीता पढेपछि, गीताका सूत्रहरू लिएपछि। यसरी विभिन्न विद्वानहरूले, धेरै असङ्ख्य सङ्ख्यामा विद्वानहरूले गीताको महिमा गान गाएका छन्। किनकि गीता आधिकारिक ग्रन्थ हो, यसमा विरोधाभास छैन, नपत्याउने कथाहरू पनि छैनन्, अवैज्ञानिक लाग्ने कुराहरू पनि छैनन्। अत्यन्तै शास्त्रीय, शास्त्रको सार, तार्किक छ, अनुमानबाट पनि सिद्ध हुने, व्यवहार विज्ञानबाट पनि सिद्ध हुने र गीतालाई ध्यान गरेपछि, गीताको अनुशीलन पालना गरेपछि जीवनमा प्रत्यक्ष हुनुपर्ने शान्ति, मुक्ति, प्रेम, आनन्दको अनुभव प्रत्यक्ष हुन्छ। हामीले गरेर हेर्न सक्छौँ। गीता नै सार वेदान्त ग्रन्थ हो। प्रथम मूल जगद्गुरु आद्य शङ्कराचार्यले भन्नुभएको छ, एकम शास्त्रम देवकी पुत्र गीतम एको देव देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्मापेकम तस्य देवस्य सेवा। वास्तवमा हाम्रो एउटै भगवान, एउटै देवता जे भने पनि श्रीकृष्ण हुनुहुन्छ। एउटै शास्त्र श्रीकृष्णको दिव्य गीता हो। गीता नै सम्पूर्ण वेद वेदान्तको सार हो। एउटै मन्त्र श्रीकृष्णको नाम हो, हरे राम हरे कृष्ण। र हाम्रो एउटै कर्म भनेको श्रीकृष्णको सेवा हो। संसार पनि श्रीकृष्णकै स्वरूप भएको हुनाले, भगवानकै स्वरूप भएको हुनाले संसारको सेवा पनि श्रीकृष्णको सेवा नै हो भनेर विज्ञान, संसार, जगत र जीवनलाई जोडेर गीतामा व्याख्या हुन्छ। गीताले जगतलाई मिथ्या भन्दैन, जगत झुटो स्वप्न हो भन्दैन। गीताले त जगत जगदीश्वरकै रूप हो भन्छ, जगत नै ब्रह्म हो भन्छ, जगतबाट भगाउँदैन, संसार छोडेर जङ्गलमा जाऊ भन्दैन, घर व्यवहार छोड भन्दैन। गीताले संसारमै रमाऊ तर परमात्माको भक्तिमा रमाऊ, संसारलाई सेवाको रूपमा संसारलाई ग्रहण गर, भगवानको प्रसादको रूपमा ग्रहण गर, आफ्नो अहङ्कार र ममत्व मात्र नराख, आफ्नो कर्तव्यको पालना गर, कर्तव्यबाट नभाग, संसारको सुख पनि भोग, दुःख पनि भोग, यसबाट नभाग, यसलाई नै परमात्माको पूजा सम्झेर स्वे स्वे कर्मण्य विरत संसिद्धि लभते नर, आफ्नो आफ्नो कर्म गर्दै हरेक जीवले, हरेक प्राणीले, हरेक मनुष्यले सिद्धि प्राप्त गर्न सक्छन् भन्ने अत्यन्तै महत्त्वपूर्ण शिक्षा गीताले दिएको छ। श्रीमद् भगवद् गीतामा वेदान्तका पुरै सूत्रहरू छन्। द्वैत, अद्वैत, द्वैताद्वैत, विशिष्टाद्वैत, अचिन्त्य भेदाभेद, शुद्ध द्वैत, शुद्ध अद्वैत, सम्पूर्ण दर्शनहरूको सार गीतामा छ। गीता सबैको ग्रन्थ हो, सम्पूर्ण दार्शनिकहरूको साझा ग्रन्थ हो गीता। हरेक सूत्रहरू, वेदमा भएका हरेक मुख्य सूत्रहरू गीतामा छन्। गीतामा नभएको सूत्र कहीँ छैन। गीता वास्तवमा प्रामाणिक आधिकारिक वेदान्त ग्रन्थ हो। अझै भनौँ, चारै वेदभन्दा पनि प्रामाणिक, सहज, सरल, बोधगम्य, सुलभ, सबैले बुझ्न सक्ने गीता हो। अहिले त गीता संस्कृत जान्न पनि पर्दैन, अङ्ग्रेजीमा पढे नि पाइन्छ, हिन्दीमा पढे पनि पाइन्छ, नेपालीमा पढे पनि पाइन्छ। आधिकारिक विद्वानहरूबाट लेखिएको हुनुपर्छ, आधिकारिक विद्वानहरूबाट अनुवाद गरिएको गीता हुनुपर्छ। सबैभन्दा आधिकारिक भनेको गीता प्रेसको गीता हो। गीता प्रेस गोरखपुरबाट जुन छापिएका गीताहरू छन्, गीता प्रेस, त्यो गीता प्रेसको गीता चाहिँ सबैभन्दा आधिकारिक मानिन्छ। किनकि गीतामा कहीँ तोडमोड गरेर गीताको भगवान अर्कै हो, यो हो, त्यो हो भनेर कुनै व्यक्तिमा सीमित राखिएको पनि पाइन्छ। कतिपय सम्प्रदायहरूले जुन गीताको आधारमा उनीहरू बने, एउटा भागलाई, एउटा हाँगालाई व्याख्या गरेर सम्प्रदाय बनाए र आखिर गीतामाथि नै प्रहार गरे, त्यस्ता कृतघ्न सम्प्रदायहरू पनि छन्। त्यस्ता सम्प्रदायहरूको अफवाहबाट बच्न जरुरी छ। र गीता प्रेसको गीता जो छ अत्यन्तै आधिकारिक छ, सर्वसमन्वयी छ। र यसको साथमा स्वामी प्रभुपादले व्याख्या गर्नुभएको गीता श्रीमद् भगवद् गीता यथारूप, श्रीमद् एसी भक्तिवेदान्त स्वामी प्रभुपाद, जो इस्कोन संस्थाबाट वितरित हुन्छ यो गीता, यथारूप गीता पनि वास्तवमै श्रीकृष्ण परक छ। गीताको ज्ञान जसले दिनुभयो उहाँकै वर्णन छ त्यसमा, आधिकारिक छ। यसरी यो यथारूप गीता र गीता प्रेसबाट जुन व्याख्या भएको गीता छ, स्वामी प्रभुपादले व्याख्या गर्नुभएको गीता र श्रीमद् भगवद् गीता जुन गीता प्रेसबाट विभिन्न संस्करणहरूमा, विभिन्न प्रकाशनमा, विभिन्न तरिकाले जुन व्याख्या भएको छ, गीता प्रेसको गीताहरू आधिकारिक छन्। हाम्रो अनुभवमा गीता प्रेसको गीता पढ्नुहुन्छ, अत्यन्तै आधिकारिक छ, ढुक्क भएर पढ्नुहुन्छ, आधिकारिक छ, अत्यन्तै सरल छ, प्रत्येक शब्द शब्दको अर्थ छ। गीता प्रेसबाट आधिकारिक व्याख्या हुने गीतामा शब्द शब्दको अर्थ छ, त्यसमा कहीँ कतै मिलावट छैन, जे हो त्यही यथार्थ अर्थ छ, जे हो त्यही यथार्थ छ, कहीँ कतै मिलावट पनि छैन। अत्यन्तै महत्त्वपूर्ण छ यो गीता। र प्रभुपादले व्याख्या गर्नुभएको जुन गीता छ यथारूप गीता, यो पनि प्रत्येक श्लोकको चाहिँ शब्द शब्दको अर्थ छ, शब्द श्लोकको मूल अर्थ छ र त्यसको व्याख्याहरू पनि छ। हरेक श्लोकमा त्यसरी व्याख्या गरिएको छ। त्यसको तात्पर्य चाहिँ लामो, एकदमै मिठासपूर्ण नेपाली भाषामै, हिन्दीमा अथवा अङ्ग्रेजीमै व्याख्या गरिएको पनि छ। अत्यन्तै मोटो छ र यो अत्यन्तै पट्यार नलाग्ने खालको गीता पनि छ यथारूप गीता, यो पनि पढ्न सकिन्छ। र छोटो मिठो पढ्ने हो भने गीता प्रेसबाटै प्रकाशित भएको नेपालीमा अनुवाद भएको श्रीमद् भगवद् गीता पनि छ, अहिले नेपालीमा पनि उपलब्ध छ। आचार्य लक्ष्मण भण्डारीले यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ। यो अत्यन्तै राम्रो छ यो गीता पनि हामी सबैले पढ्न सक्छौँ। यसको लागि यहाँहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीलाई मेसेज गर्नुहोला। यहाँहरूलाई चाहिन्छ भने हाम्रो फेसबुकमा अथवा युट्युबमै यहाँले मेसेज गर्नुहोला। आवश्यक पऱ्यो भने हामी यो उपलब्ध गराउन सक्छौँ। तपाईँले निःशुल्क प्राप्त गर्नुहुन्छ यो गीता, तपाईँले निःशुल्क प्राप्त गर्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने हामी यसलाई उपलब्ध गराउँछौँ, कतै पनि सङ्कोच नमान्नुहोला। किनकि यो गीताको प्रचार प्रसार र यो गीता अनुसार हाम्रो जीवन बनाउनु नै हाम्रो जीवनको साध्य हो। तपाईँले 4 वेद पढ्न पर्दैन, 18 पुराण पढ्नु पर्दैन, सबै 111 भन्दा बढी उपनिषदहरू पढ्नु पर्दैन। तपाईँले श्रीमद् भगवद् गीता एउटा पढे पुग्छ। 700 श्लोकमा छ। यसका पनि मुख्य मुख्य श्लोकहरू, तत्त्वज्ञानका च्याप्टरहरू पढे पुग्छ। तपाईँ अब संशयमा फस्नु पर्दैन, तपाईँ गुमराहमा पर्नु पर्दैन। आउनुहोस्, गीताको सत्सङ्ग गरौँ, दैनिक गीता अध्ययन गरौँ। गीतामा भएका अत्यन्तै वैज्ञानिक, जीवन र जगतसँग तालमेल राख्ने, कति पनि विरोधाभास नहुने क्रमैसँग विषयवस्तुहरूलाई उठान गरिएको अत्यन्तै व्यवहारिक कर्मयोगी बनाउने, विषादमा परेका अर्जुनलाई जसरी कर्ममा फर्काउनु भयो भगवानले, एकदमै जीवनवादी बनाउने शास्त्र हो गीता। हामी खुलेर भन्छौँ, गीता जस्तो शास्त्र अहिलेसम्म हामीले पढेका छैनौँ। यति वैज्ञानिक, यति यथार्थ कुनै पनि पश्चिमा विद्वानले लेखेको छैन। यस्तो ग्रन्थ लेख्नै सक्दैन, किनकि गीता कुनै ऋषि मुनि वेदव्यासको पनि यो आफ्नो विचार होइन। वेदव्यास, विश्वामित्र, पराशर, भृगु कसैको आफ्नो यो निजी मत होइन। श्रीमद् भगवद् गीता त साक्षात् भगवान श्रीकृष्णको आफ्नै वाणी हो, जो परब्रह्म परमात्मा हो, सम्पूर्ण जगत स्वरूप हो, अस्तित्व स्वरूप हो, जन्माद्यस्य त जसबाट सृष्टि भएको छ, जसमा पालना भएको छ, जसमै संहार हुन्छ, जो सधैँ रहन्छ, जो नित्य छ, जो सद असद र सद असदभन्दा पनि पर सदसत तत्परम यात हो, त्यो सर्वम खल्विदम ब्रह्म हो, जुन परब्रह्म परमात्मा श्रीकृष्ण हो, जुन वासुदेव हो, वासुदेव सर्वम हो, त्यो परमात्माले नै गीताको ज्ञान दिएको हो। कुनै सामान्य व्यक्तिले कुनै केही पढेर जानेर यसो आचार्य डिग्री गरेको, शास्त्री गरेको, पीएचडी गरेको कुनै एउटा सामान्य व्यक्तिले, मनुष्यले लेखेको ग्रन्थ हुँदै होइन गीता। यो कुनै शङ्कराचार्य भन्दा पनि, शङ्कराचार्य जगद्गुरुहरू भन्दा पनि, उहाँहरूले व्याख्या गरेको भन्दा पनि श्रेष्ठ हो यो गीता। हामी शङ्कराचार्यको मात्रै मतमा, कुनै जगद्गुरु रामानुजाचार्य, शङ्कराचार्य, निम्बार्काचार्य, कुनै जगद्गुरुको मतमा मात्रै पनि पर्नु पर्दैन। हामी भगवानको मतमा चल्नुपर्छ, भगवान श्रीकृष्णको मतमा चल्नुपर्छ। अहिले विभिन्न जगद्गुरुहरू छन्, उनीहरूको पछाडि नै लाग्नुपर्छ भन्ने छैन। हामी भगवानको पछाडि लाग्नुपर्छ, गीताको पछाडि लाग्नुपर्छ, हाम्रो जीवनको उद्धार हुन्छ। वास्तवमा कृष्णम वन्दे जगद्गुरुम, भगवान नै सबै गुरुको पनि गुरु हो। कुनै एउटा व्यक्तिलाई जगद्गुरु मान्न आवश्यकै छैन। एउटा व्यक्ति जगद्गुरु हुनै सक्दैन, चाहे त्यो शङ्कराचार्य किन नहोस्, चाहे रामानुजाचार्य, निम्बार्काचार्य, हरेक जति पनि आचार्यहरू छन्, एउटै गुरु चाहिँ सर्वेसर्वा भगवान बराबर जगद्गुरु, उसले जे जे भन्छ त्यही मात्रै ठिक भन्ने कुरो पनि हुँदैन। भगवानले के भन्नुभएको छ गीतामा, हामीले केवल भगवानलाई हेर्नुपर्छ। गुरुको मूर्ति र नाममा हामी अल्झिनु हुँदैन, गुरुको शरीरमा त्यसरी अल्झिनु हुँदैन। गुरुमुखी होइन, हामी भगवतमुखी हुनुपर्छ, गीतामुखी हुनुपर्छ। र त्यो सर्वव्यापक परम चैतन्य भगवानलाई आत्मसात गरेर यत्र तत्र सर्वत्र यो मां पश्यति सर्वत्र सर्वत्र मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति, भगवानले भन्नुभएको छ। सर्वत्र भगवानको दर्शन गरेर, आफूलाई भगवानमा देखेर, भगवानलाई आफूमा देखेर, केवल भगवानको परायण भएर, मतपरायण भएर, मनमा भव मद्भक्तो मध्याजीमां नमस्कुरु मामे वैश्यसी युक्तैव मात्मानं मतपरायण, गीताको सार हो, 9औं अध्यायमा छ। त्यो गुह्य ज्ञानलाई हामीले जानेर जीवन र जगतलाई वैज्ञानिक रूपमा भगवानको स्वरूप जानेर सेवा गर्नु, ज्ञान भक्तियुक्त भएर सेवा गर्नु नै र सच्चिदानन्द परमात्मालाई प्राप्त गर्नु नै गीताको साध्य हो। त्यसैले आदरणीय श्रोता महानुभाव, तत्त्व जिज्ञासु मुमुक्षु भक्त महानुभाव, आउनुहोस् आजैबाट अहिल्यैबाट श्रीमद् भगवद् गीता खोजी खोजी पढौँ, यो जीवनलाई धन्य बनाऔँ। अनि त हेर्दै जानुहोस् गीताको चमत्कार। तपाईँलाई गीता केवल पढ्न मन लाग्दैन, केवल सुन्न मन लाग्दैन, केवल गाउन मन लाग्दैन, अनि गीता गाउँदै आनन्दको अनुभव गर्दै नाच्न मन लाग्छ, नाच्न मन लाग्छ। यस्तो अद्भुत अनुभव हुन्छ गीताबाट, जुन हामीलाई भएको छ त्यो अनुभव यहाँलाई पनि होस्। आजको हाम्रो गीताको महत्त्व सम्बन्धी हिन्दूहरूले, सनातनीहरूले र समग्र संसारभरिकै मानव मात्रले जान्नै पर्ने, बुझ्नै पर्ने र व्यवहारमा अनुशीलन गर्नै पर्ने शास्त्र गीताको बारेमा चर्चा गऱ्यौँ। श्रीमद् भगवद् गीता, हुन त गीताहरू धेरै छन्, राम गीता, अष्टावक्र गीता, अवधूत गीता धेरै छन्। ती सबै गीताहरूमा एउटा एउटा पाटोको व्याख्या छ, तर श्रीमद् भगवद् गीतामा समग्र जीवन जगतको ज्ञान विज्ञानको व्याख्या छ। आत्मा, जगत, जीव, माया, कर्म सबैको तारतम्यको व्याख्या छ। श्रीमद् भगवद् गीता नै पूर्ण र आधिकारिक ज्ञानको सङ्ग्रह हो। अवस्था आजको लागि श्रीमद् भगवद् गीताको यो विशद चर्चासँगै सबैमा पुनः श्रीमद् भगवद् गीता अध्ययन गर्नको लागि हार्दिक सविनय अनुरोध गर्दै भगवानको कृपा सबैमा रहोस् भन्ने शुभभावको साथ आजको यस गीता प्रवचनमालाबाट बिदा चाहन्छु। हरि ओम तत्सत। हरे कृष्ण।